साथीहरू सबैजनालाई नमस्ते मिन्जेको युट्युब च्यानलमा। अनि हामी चाहिँ अहिले बेलुकाको समयमा यसो भिडियो बनाउँदैछौँ। हाम्रो परिवारको आज चाहिँ झरी मनाउन, किन झरी मनायो भने आज चाहिँ पानी परेको परेछ। अनि आज चाहिँ के खाने नानी भन्थ्यौ?
मोमो।
मोमो खाने चाहिँ हाम्रो परिवार आज झरी मनाउने मोमो खाँदैछौँ। अनि बिहान चाहिँ मेला गऱ्यो, पानी ट्र्याक्टरमा पराल चढाउनु गयो। त्यो भिडियो चाहिँ अर्को पहिलो पाठमा आउँछ साथीहरू। अनि यो चाहिँ मोमो खाएको बेलुका भ्लग चाहिँ अर्को दिनमा आउँछ। अनि तिमीले कतिवटा खान्छ छोरी?
दुईटा।
दुईवटा खान्छ? ल ठिक छ।
धेरै धेरै खान्छ।
मैले 12वटा।
आज के को मोमो खाने रे भन?
उताको।
के उताको मोमो?
भट्टीको।
भट्टीको मोमो खाने हो? हाम्रो घर बनाएर खाने होइन?
हाम्रो घरको बनाइखाने।
ल सबैजना नमस्ते भनिदिनु न त जोरले।
सबैजना नमस्ते। जोरले सबैजना नमस्ते।
बाबाको च्यानललाई
बाबाको च्यानल
सब्सक्राइब गरिदिनु होला भनौँ।
सब्सक्राइब गर्नु होला।
फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला।
बाई।
फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला।
फर्स्ट लाइक दिनु होला। बाई।
बाई होइन, हेलो भन्नु न, अलि फेरि खाँदैछ।
हेलो।
अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनु होला, हजुरहरूले माया गरिदिनु होला मेरो बाबालाई भनौँ।
साथ दिनु होला हाम्रो बाबाले माया गर्नु होला।
ल निर्जना त तिमीले के भन्न चाहन्छ? ल ल ल ल छोरोको तर्क सुनौँ न।
हेलो साथीहरू, आज चाहिँ हामी मोमो खान लाग्यो।
ल
अनि बाबाको भिडियोलाई
छोरो पनि म मात्रै भइसक्यो हेर।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला।
अनि हेरेर माया गरिदिनु होला, हो क्या? ल ए छोरो पनि म मात्रै भइसक्यो।
भूत
छोरी मेरो नाम के अरे भन्थ्यो त?
नानी।
होइन कि मेरो नाम मेरो।
मिन्जै।
ल नानीलाई पनि थाहा हुन्छ कि मिन्छ भनेर। ल साथीहरू कसलाई चाहिन्छ भाले लिन आउनु होला।
यत्रो भाले छ
यत्रो भाले छ हाम्रो घर होइन। अर्को कता अर्को खै?
दुम्सी भाले, ए दुम्सी भाले, दुम्सी भाले।
ए अर्को नि यहाँ छ ल, अर्को नि यहाँ छ ल।
दुम्सीबारी।
यहाँ नि छ अर्को, त्यहाँदेखि छ अर्को, तिनवटा भाले छैन। त्यो पोथीहरू चाहिँ कति छ कति छ ल।
हाम्रो कुखुरा पालन
आज चाहिँ बिहानदेखि दिनभरि पानी परेको छ अनि अब घाँस काट्ने त त्यस्तै भयो, पराल देखाएको छ राखेको छ। ल यस्तै छ साथीहरू, हेर्नु होला।
टक्क सामान लिएर नि आइपुग्यो भट्टी गएर। ल्यायो नि भनेको जति के लिएर आएछ?
खै पनि हेर न त, त्यहाँ हेर न।
भनेको भन्दा बढी लिएर आएछ। मैले यति मात्रै भनेर पठाएको थिएँ।
अब यस्तै यता सुन न, यता सुन न, यता ल्याउ त, यता ल्याउ न। यस्तो जाडोमा होइन, यता ल्याउ न सामान।
त्यो झडी बनाउने
अब जाडोमा रसी खाने हो नि त, तर के गर्ने अब छोडिसके रेडबुलमा झुन्ने यहाँ सक्यो।
सुध्रिसक्यो भन्नु न।
रेडबुल पावर एनर्जी।
क्या क्यान हो?
मलाई मिलेन, हात गल्यो।
ल ल लिएर जाऊ लिएर जाऊ। ल त सामानहरू लिएर आउँदैछ। यहाँ चाहिँ हाम्रो घरमा आज हाफ लाइन आएर लाइन पनि छैन। हाफ लाइन आएर अचार कहाँ बनाउने हो। अनि यो मासु चाहिँ सुँगुरको हो। ल
अनि
हाम्रो घरमा चाहिँ हाफ लाइन आएको भएर बत्ती केही बोलेको छैन, बाहिर पानी परिरहेको छ, भित्र अँधेरो अँधेरो। अनि यो फ्रिजमा राखेको मासु यो तिहारको बङ्गुरको मासु हो। यो चाहिँ बिग्रिन्छ भनेर मैले यो चाहिँ बनाएर राख्न खोजेको भुटेर। अनि टक्क अलिकति नगनाउने तरिकाले धेरै बनायो भने पनि बिग्रिन्छ। अब चाँडै पनि खायो होइन, चाँडै नै खाइहाल्ने हो।
यो यसको बनाउने मोमो
मोमो बनाउनु त यता यसको यसको
ल मोमो पचरा धेरै कति धेरै यता खिच्नु हेरेर कान्छी कति पचरा।
कचरा तरे
ल यसलाई त ल म किमा काट्छु पहिला है।
यो अब अहिले ल्याएको सामान भइहाल्यो के अरे।
म
म किमा बनाउँछु, तिमी बाहिर बस है। है म किमा बनाउँछु
ल म मैदा मस्छु। आजको झरी चाहिँ हामीले मोमो बनाउन लाग्यो।
मासु लिएर आऊ
ल ओ सक्यो।
सक्छ। ल ल ल यसको अब थाल पनि लिएर आऊ।
थाल कहाँबाट लिएर आउँछु नानी थाल? यो त बाटा हो,
हुन्छ किन त्यो मासु गर्ने अर्को थाल के मान्छे के मान्छे
नानीले तोड्दैन।
अब हामी मोमो खाने त होइन, यो चाहिँ बफ मोमो छ, बफ मोमो। ए के अरे
सुँगुरको मासु,
बफै हो
बफ छोटो छोटो नि त
सुँगुरको मासु भने होइन?
राँगोको हो।
त्यो राम्रो हो।
ए
यहाँबाट खिच्न,
अघि जसरी गरेर भन त, उठ त,
अझै छुने
उठेर भन न अझै के भनेको रे अघि।
ल
साथीहरू, यो चाहिँ मोमो खानेको मासु।
अनि मसिनो बनाउने
ए मसिनो छ कि बुढी,
रातो मासु, यो चाहिँ राँगोको रातो मासु, त्यो त हड्डी हो, त्यो नबनाउनु न।
यो त हुन्न।
नानु त्यहाँ नजिक नआऊ, त्यो लाग्छ फेरि लाग्छ है त्यहाँ।
छोड छोड छोड।
हामी पनि त्यो किमा बनाउने एउटा मिक्सचर हुन्छ क्या,
ओए मासु त
किमा बनाउने मिक्सचर त छुट्टै हुन्छ कि, त्यस्तो मगाउनु पर्ने थियो। कस्तो कति पर्दो रहेछ, महँगो पर्छ होला। छोरी त्यो नजिक नजिक नजाऊ न तिमी त्यसरी। अब चाहिँ फलाक्ने फलाक्ने।
अनि यता नजर
यो चाहिँ तेल हालेर राखेको छु यहाँ, तेल छर्केर यो त्यो यत्तिकै मुसेर तेल हाल्यो भने छिटो हुन्छ क्या, मैदा छिटो बन्छ क्या।
अनि अझै
मोमो बनाउनको लागि तयारी छिटो हुन्छ।
कस्तो नरम छ है।
यो अलिकति छिलेर हाल्नु
सबैतिर आएको के यता नि।
हाम्रो चाहिँ ल
ल यो चाहिँ अचारको लागि टमाटर काट्दै, अचारको लागि। ल अब यहाँ चाहिँ हाम्रो किमा यो चाहिँ कान्छाले बनाएर गोठमा गयो कान्छा चाहिँ, अनि यो बन्द भइहाल्यो। यो टमाटर अहिले मैले काटेको, अनि यो चाहिँ गोलभेडा, ए के अरे यो चाहिँ प्याज किमाको लागि, के उल्टो उल्टो बोलेको, यो प्याज।
प्याज
अनि यो बोक्रा फालेर धोएर चाहिँ काट्नुपर्छ, फेरि फोहोर हुन्छ नि त यसको नि कालो कालो।
रसिलो देख्यो
के
प्याज
मिनिको होला अनि कान्छीमा क्या मिन्जेको बुढी कुन हो नि त्यसो निरा निरा तिनको मैले नसर भन्ने हुन्छ नजर मिसाउने क्या अहिले रासा भिनिन सुन भन्छ जुम चिया हजुर
ए
कान्छा माटो नै रहेछ।
अनि हिँड्ने सुन्छ।
यहाँ के हालेको कान्छी? के हालेको?
मेथी
मेथी हो बेसार। के गर्ने त?
उता झै गर्ने हो क्या,
त कस्तो खाएर
खाने नै त हो नि, अनि नआउने यता।
ल ल ल ल ल
यो चाहिँ अघि मैले नुन मोलेर राखेको होइन,
नुन हाल्यो, मोले राखेको
यो नुन मोलेर राखेको अलिक नरम हुन्छ क्या यो, अलिक नरम पनि हुन्छ क्या यो।
पानी निस्किँदो रहेछ नि त नि
पहिले मोलेर राख्यो भने अलि यसमा म्यानेज गर्न सजिलो हुन्छ क्या।
मासुमा। यो चाहिँ पाडाको मासु है साथी, पाडाको।
ए कता चढेको हड्डी कड्डी भन्दै
छोरी के छ? छोरी छोरी के छ?
ठिकै छ,
या
यो चाहिँ किमा।
टेबलमा चढेर वाउ के छ नानी?
ठिकै छ।
स्वर पनि ठुलो छ।
ए नछो है, मलाई हेर्न छो है।
एकछिन पका छोरी, पका पका एकछिन
यसमा चाहिँ म्यानेज गरेर
एक तेलमा
आमा मोमो त के अन्त त लट्टै छुट्याएन छ क्या मासुको, छुट्टिन त नि।
हो छुट्टिन्छ अहिले।
मैले
ल अदुवा लसुन पेस्ट, यहाँ चाहिँ अदुवा लसुन पेस्ट पहिले पिनेर राखेको हुन्छ कि साथीहरू, हामीले तिउनको लागि भएर
यसरी गर्छु, हुन्छ।
अलि पछि
वो भेरी डेन्जर।
अहिले त हालले मोल्ने हो क्या, अहिले पछि मोमो बनाउने बेलामा त्यस्तो।
मोला नि त अदुवा।
मोमो मसला करेन्ट
खोइ ल्याउ सानो त्यो चम्ची ल्याउ त, ल्याउ त तेल ल्याउ त, म धोइ गर्नु त।
छोरी छोरी चुप चुप चुप।
छोड
मोमो मसला
यहाँ चाहिँ करेन्ट मोमो मसला रे साथी, करेन्ट मोमो मसला।
ल यो चाहिँ
यहाँ अदुवा लसुन पेस्ट कति चम्चा हाल्यो? कति चम्चा भयो?
भयो, धेरै हाल्नु न, जे चिज पनि मिठो चिज खाने ठिक्क हो क्या।
यो चाहिँ मोमो मसला।
मसला।
नुन चाहिँ मैले अघि नै त्यो बन्दमा पनि हालिसकेँ हो, फेरि हाल्दिनँ।
ल ठिक छ। ल चला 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 चला
चलो
अरू सानो
छोड छोड छोड, तेल आउँछ तेल आउँछ, छोड तेल आउँछ।
तेल
नुन दिएन होला, मिठो हुनु अघि पनि हालेको होइन,
अघि पनि हालेको छु।
तेल ए अँ झैँ झैँ हुन्छ, हटा
छडाइ त्यहाँ झोइ गर्छ, छडाइ
पड्किन्छ, पटाका पड्किन्छ।
त्यही राख किन हुनु त्यही बस।
छडाइ छडाइ तेल।
ल आज चाहिँ झरी मनाउने भयो हाम्रो परिवारले होइन।
कस्तो दामी देखिरहेको त्यो होटलमा हुन्छ नि
ल छ के गरे हो कि कति हो कि बाटी बन्ने पनि अलिकति हुन्छ नि।
तिहारमा पाहुना साहुना खुलाएर उब्रेको मासु चाहिँ है साथीहरू, यो पाडाको नाको मासु।
मासु
कस्तो त्यो कति
वाट क्वाइ क्वाइ किन what what क्वाइ क्वाइ गरेको?
आफै बाटी बन्नु पऱ्यो कि जेमा पनि।
होटलको भन्दा नि यस्तो दामी, कस्तो खान मन लाग्यो।
अब खाने खाने भनेर बनाएको हो त अनि।
त्यो उस हुन्छ नि त्यो
यो सबै मोमो सकाउँछ सकाउँदैन तिमीले? सक्छ जस्तो लाग्ला होइन हाम्रो परिवारले?
ए सक्छ, म त मैले मात्रै भनेको कि।
सक्छ।
ल है,
बाबुले चाहिँ अब डल्लो बनाउँछ। ए नानी के गरेको तिमी?
एउटा प्लास्टिक ल्याउ न, एउटा प्लास्टिक बुढी,
ल यो सानो बाटा एक बाटा भएछ है कि।
एक बाटो रहेछ ऊ, यति त धेरै हुन्न।
एउटा बाटा ल्याऊ बुढी।
ओ
कुन चाहिँ बाटा
ए बाटा नै प्लास्टिक ल्याऊ बुढी, प्लास्टिक।
झुकेर बाटो भन्दैछ
सबै गर्ने हो कि त्यहाँ ज्ञानी भएर बस्छ न, अहिले दिनुहुन्छ भने ठुलो हुन्छ है, त्यो ठुलो हुन्छ है, त्यो ठुलो हुन्छ।
ज्ञानी भएर बस न, ज्ञानी भएर बस न। तिमीले हात धोइदैन छोरी,
भएन।
हात धुन पऱ्यो नि त, मोमो बनाउनु त्यसै पाइन्छ।
हेर त भिजेको कपडा।
यसमा चाहिँ मैले तेल लगाइसक्यो, तेल लगाएर चटचट गरेर यसो राख्ने। ल राख राख राख, तेल यसो राख्ने भन्दै थिएँ कि। लगाएर
तिमी यता नहिँड छोरी, तिमी भुइँमा बसेकी छोरी, बस्न हिँड।
तिमी चाहिँ के हो क्या?
त्यो मैले छिटो बनाउनु त्यहाँ
मम्मीले त अचार बनाउनु लगाएको हो।
अहिले सुक्छ भनेको छ।
सुक्छ सुक्दैन
नखाउन छोरी, काँचै खानुहुन्न के?
बाबु, पोलकोपट्टि बाबुलाई त बल्ल बल्ल नि।
ल
ए काँचै खाएर हेर न गरे। यी मोमो त खत्तम भयो नि त।
तपाईँले त धेरै हाले क्या किमा, ए पाक्दा पाक्दा फर्जल हुन्छ जम्मै, उसले छुन पर्ने कि। ए
मम्मी बोल्यो
पोलपोले बढ्या।
बोले
बोल्यो त।
ल यता चाहिँ मैले अचार बनाउनलाई जिरा,
तिमी त्यहाँ नचलिकन बसेन।
अहिले यहाँ बस।
खुर्सानी, मेथी सबै यहाँ हालेर गोलभेडा अब यसलाई मिक्सरमा पिन्नुपर्छ।
त्यहाँ गर्नुहुन्न क्या, बोर्ड हुन्छ ऊ अहिले।
लाइन साइन छैन, केमा हुन्छ पकाएको के अरे, यतिकै एकछिन पाक्न दिनुपर्छ।
मिक्सर चल्दैन के अरे?
मिक्सर चल्दैन, सेलौटामा भए पनि पिसेर खानुपर्छ। अब हाम्रो सोल्टीज्यूले मोमो बनाएको र यस्तो यो चाहिँ राम्रै भएछ यति। यो चाहिँ
सोल्टीजी रे, तेरो बुढा होइन म सोल्टीजी भन्छ हो। त्यसले काली मम्मी
के भयो त क्या बुढो
बढी बढी 0.5
2-3 मिनट
ब्रो भएन, बुढो भएछ क्या हो।
किन तन्नेरी नै सम्झेको थिएँ कि आफूले आफूलाई
40 नगरी छ नि त तन्देरी नै भन्छ क्या होइन र?
खाइ मैले के थाहा।
बल्ल त 30, 31 वर्ष पुग्यो, अझै छ 10 वर्ष यङ हुने होइन।
यो एक भाँडा चाहिँ बनिसक्यो, लगाएर यो फेरि अर्को बनाउन सुरु।
के हो कोट्याउन आउँदैन त हौ। मेरो मामा कस्तो देखेको
मोमो भने के मामा भने?
खै मिलाएर बुझ्नु।
मिलाएर बुझाउनु तिमीले छोरो। यो अनि हलो जोत्ने लान जान्छ त सबै कुरा बाबु। यहाँ मान्छे हलो
पहिला त तपाईँ त होटेलमा काम गर्थ्यो भनेको होइन?
हो,
अनि
भाँडा माझेर आएको नि। अनि एक वर्ष सुई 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 भाँडा माझेर आएको
एक वर्ष नै होइन होला,
हो।
हो र?
भाँडा माझेको मलाई त के अरे दामी मोमो बनाउँथ्यो भन्थ्यो।
गफ
गफ हान्थ्यो कि तिमीलाई।
ऐ
अनि बिर्सिसक्यो नि, अहिले 9-10 वर्ष भइसक्यो मैले।
हेल्पर हो के हेल्पर?
हेल्पर हो कि बाबु, प्याज स्याज काट्नेहरू, भाँडासाँडा माझ्ने
हेल्पर भनेको त मलाई पनि थाहा छैन।
थाहा छैन हेल्पर हुने हेल्प हो नि के हो।
हेल्प भनेको मद्दत।
अनि ए मैले बाबु एक दिनभरि काम गर्दा, एक महिनामा काम गर्दा 3500 कमाउँथेँ जम्मा, 3500।
अहिले 35 एक दुई दिनमा कमाउँछ
3500
3500 एक महिना 30 दिन काम गर्दा। भनेपछि एक दिनमा कति रुपियाँ पऱ्यो?
एक दिनमा 10 रुपियाँ।
न,
10 रुपियाँ होइन, 100 रुपियाँ।
100 रुपियाँ।
एक दिनको 100 रुपियाँ आउँथ्यो दिनभरि काम गर्दा।
ए
यहाँ चाहिँ तिल पेल्न जाँदैछौँ। लाइनले धोका दियो नि त होइन, लाइन नभएको कारणले यहाँ सिलौटामा टक्क तिल, यो तिल चाहिँ टक्क पिल्न जाँदैछ अचारको लागि है। बर्बाद भन्दा मान्छे लाइन नआएर है, लाइन आएको भए दामी हुन्थ्यो। ल भाइ
यही हाल्ने हो क्या टमाटर पनि मजाले मेहनत गरेर,
ओखलमा पिटौँ भनेर मैले त
धेरै हाल्ने नि त, थोरै थोरै हाल्ने क्या। अब लाइन नआएपछि
खाने जुत्ती त गर्न पर्यो।
जसरी नि अब खाने जुक्ति त गर्न पऱ्यो। लाइन कुरेर बसेर रातैभरि कुरेर नै आएन भने त अब मोमो पनि सेलाउँछ, भोक पनि लाग्छ है।
ल म अचार सिलौटामा है साथीहरू, ट्याक्क लाएर
आज चाहिँ अब सेलाउटाबाटै काम चलाउनु पर्छ। ल यो चाहिँ तल पानीमा पकाएको मोमो है,
तल पानीमा
अनि यो चाहिँ स्टिम मोमो, यो चाहिँ स्टिम मोमो।
माथिमा पकाएको।
गर्ने होइन है साथीहरू, हेर्नु होला
हातैले हाल्दै मन त है,
140 रुपियाँ पर्नेछ ल रेडबुल।
ए हो,
त उता राखेर
कतिवटा हालिदिने?
ए
यस्तो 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 प्लातो परेको त नेल्सनले खान्छ क्या।
कस्तो दामी देख्यो।
ओइ
नेल्सनले चाहिँ यस्तो किन खान्छ भने यसले चाहिँ किमा मन पर्दैन त्यति, त्यही भएर यसको लागि चाहिँ ठिक्क भएर रहेछ कि यो। ल
के हो बस्दाको?
ल तिमीलाई यो ल बुढी ल तिमीलाई।
कतिवटा हालिदिने हजुरलाई?
यहाँ हाम्रो चाहिँ 80वटा छ है साथीहरू, मोमो 80वटा 100वटा बनाएको किमा पुगेन, अनि यताउति गर्दाखेरि 70-80 जति
कतिवटा हालिदिनु पर्ने है?
हाल नि त। खै त चम्ची चमच लिएर आऊ छोरो, खै चम्चीको भाँडा थियो त्यही
क्या हो?
जाउँ त लिएर आऊ,
पाँचवटा, ल
हाल नि झ्याम झ्याम भरे गान्न पर्दैन कि,
ल 12वटा, 12वटा भयो।
त्यो चम्चीको भाँडा लिएर आऊ।
झोल पनि निस्केछ हौ यहाँ त।
कस्तो झोल निस्क्यो।
ल ल चेस, ल चेस बुढी चेस
त्यस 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 ऊ कसरी झोल यो?
हस् ल तिमीलाई झोल गयो कि।
ल स्टिम मोमो चाहिँ म सबै हाल्ने है।
ल चेस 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 खाइसक्यो क्या सोल्टी त चेस भनेको त। ल चेस गर नि त,
एकछिन ल,
यस
चेस।
ए खाने भयो है। म खान्न कि चम्चीमा हातले खाने हो?
अचार हाल न, अचार हाल न।
के अनि सलादमा पिसेको राम्रो त पिसेको छैन तर
यी मोमो त सुरुमै
ल म चाहिँ हातले खाने हो है।
यो चाहिँ मुस्नेको हो
कस्तो जुसी भएको हौ।
गिलो।
हेलो
न।
कस्तो हुन्छ?
बुढीलाई रेड बुल खुलाएको कि
मन परेन। क्यान हो क्या के को रेड बुल र
रेड बुल होइन र
क्यान भन्छ, क्यान हो क्या यो?
खै के
फर्स्ट टाइम खाएको तर मिठो लागेन।
मिठो
के
यो
मोमो मिठो लाग्यो?
पानीमा उमाएको।
स्टिम खाने हो
मम्मीले त यो मिठो छैन भनेको कि,
त्यसले चाहिँ मोमो मिठो खाने भनेको।
तर मिठो लाग्ने मोमो
यो वाला
स्टिम खा, स्टिम त्यो चम्ची लाउँदो रहेछ, रस खानु पर्यो।
बरु सिधै बुढाको चम्चीले खानु मन लाग्यो भन्नु है। छोरा
खै।
बुढाको चम्ची खानु मन लाग्यो भन्यो भने भइहाल्छ नि है। हातले खाइरहेको त्यो चम्ची खाइदिन्थ्यो अनि खायो
अनि रस छ त्यो। बबाल। अचार मिक्सरमा गर्नु नपाएर चाहिँ अलिकति खल्लो भयो,
मिठै भयो।
मिठो भएको पनि टेस्टी भयो।
ओहो,
के भयो?
मैले त सक्दैन।
अब चाहिँ स्टिम खानुपर्छ। कतिवटा खानु स्टिम? पाँचवटा खानु तपाईँ पनि। हालिदिउँ हालिदिउँ
भयो
खानु।
5वटा त खान्छ। यस्तो मिठो भएर खाने मोमो चाहिँ अलिकति सेलायो क्या अहिले चाहिँ है, अलिक सेलाएर अलि उ भयो। ऊ बल्ल लाइन आयो, यता खाएर भ्याइसकेपछि।
नेपालको नियम यस्तै हो हैन।
बाबु म त अहिले भने पिन्छु त मिक्सर पिन्नु मिठै भएन त। ल बाबु कोही
ए बल्ल पो भयो।
ल लाइन आएपछि अहिले फेरि यो मिक्सचर गरेको अचारसँग हाल्नु, मिक्सचरमा पिसेर
छोरालाई पुगेको
सबै मोमो जुस सबै पुग्यो। ल हामी खान्छ है त। यो चाहिँ पानीमा बनाएको स्टिम रोटी हो, यो पनि किमा पनि परेछ अलिअलि। कस्तो भन्छ चाहमाइ त अलिकति।
लाइन आएको त उज्यालो देखे।
अब मिक्सरमा पकाउनु भने सबै खसर खसर गरेर काटेर राखेको थियो, अनि कहाँ मिक्सरमा पिसे जस्तो हुने सेलौटामा।
आयो नानीहरू गाउँ डुलेर।
आयो म छैन।
मम्मीलाई भन नि त, ल म गएँ घर।
मलाई चाहिँ मोमो नदिने रे।
हुन्छ खानु खानु
सक्क
यहाँ बस है छोरा।
ल
यहाँ
होइन सुँगा त यो रक्सी पनि होइन, खाऊ त। ए
छ्यार बाबा टाउकोमा परेर खाऊ
रक्सी होइन कि बाबा, रक्सी छोडिसक्यो।
खाऊ मोमो खाऊ खाऊ चाहिँ गाउँ डुलेर आएर पनि फेरि खाने अरे।
यहाँ कसले दिन्छ मम्मी?
कता हो कनाउनु
अलिअलि।
उसले त
आज भएर चल्नै मन लागेन।
साथीहरू, यहाँ चाहिँ म अहिले छैन।
के अरे के छ अरे त्यहाँ?
यहाँ चाहिँ मोमो छैन।
ल बुढी खाऊ, सकेन सकेन। ल ल ल ल ल ल सकेन कि
अझै
यी खाल त खेततिर पनि भयो पेटमा। सानो मान्छेको पेट पनि फुर्लुक्कै भयो हाल्न।
अब बच्चा पाउनु भयो।
बच्चा पनि भयो अब।
तिमीलाई भाइ चाहियो भने होइन अघि बाबाले दिने भयो।
डुम्म भइहाल्छ नि।
निर्मल अचार हाल्नु त बोकोमा धेरै हुन्छ, नत्र राख्नु भोलिदिएर खानु। त्यहाँ खाऊ बच्चो लगाइसकेँ मैले उतै।
ल बाई बाई,
बाई बाई,
बाई
अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद
धन्यवाद।
बाई गर बुढी किन? ल बाई बाई, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद
धन्यवाद।
बाई
भन न।
धन्यवाद भन साथीहरू, धन्यवाद भन।
bye.
Thank you भन्थ्यो तिमीले त।
Thank you
Thank you, नमस्ते भन।
You're welcome.
thank you, नमस्ते।
खाऊ खाऊ खाऊ, मोमो खाऊ।
ल दिनु।